नेपाल भारत सीमा विवाद, के लिपुलेक, कालापानी र लिम्पियाधुरामा जनगणना गर्ने सम्भावना सकिएको हो त? गत भदौदेखि सुरु भएको 12औं राष्ट्रिय जनगणनामा नेपालको संशोधित नक्सा अनुसारका सबै भूभाग समेटिने सम्भावना अनिश्चित देखिएको छ। दर्शकवृन्द नमस्कार, म शंकर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो तपाईले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। सरकारले भारतसँग कूटनीतिक पहल नगरे लिपुलेक, कालापानी र लिम्पियाधुरामा जनगणना गर्न नसकिने गणना गर्ने निकाय र स्थानीय प्रशासकले बीबीसी नेपालीलाई बताएका छन्। भदौ 30 गतेदेखि असोज 18 गतेसम्म घर तथा घर परिवार सूचीकरण गर्ने केन्द्रीय तथ्याङ्क विभागको कार्यतालिका थियो। तर सो अवधिभित्र लिपुलेक, कालापानी र लिम्पियाधुराका घर तथा घर परिवार सूचीकरण गर्न नसकिएको दार्चुला जिल्ला प्रशासन कार्यालयले बताएको छ। केन्द्रीय तथ्याङ्क विभागका एक उच्च अधिकारीले पनि त्यहाँ सूचीकरणको काम हुन नसकेको बीबीसीसँग पुष्टि गरेका छन्। दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीले यथास्थितिमा ती ठाउँमा जनगणना काम गर्न नसकिने बीबीसीसँग बताएका छन्। नयाँ नक्सा आयो, तर हाम्रो उपस्थिति, हाम्रा सुरक्षाकर्मीको उपस्थिति नै नभएका ठाउँमा जनगणनाका काम कसरी सम्भव हुन्छ? घर तथा घर परिवार सूचीकरण हुन नसक्नुको कारणबारे बीबीसीको जिज्ञासामा उनले प्रतिप्रश्न गरेका छन्। ती ठाउँमा नेपालको नियन्त्रण नै नभएको प्रमुख जिल्ला अधिकारी जोशीले स्पष्ट पारे। उनका अनुसार संशोधित नक्सा अनुसार नेपालतिर के कति भूभाग र घर परिवार थपिएका हुन् भन्ने बारे नेपाललाई यकिन जानकारी छैन। ती क्षेत्रमा गणकहरूले जाने प्रयास गरे वा नगरेको प्रश्नमा प्रमुख जिल्ला अधिकारी जोशीले भनेका छन्, होइन, जाने प्रयास कसरी गर्छन्, त्यहाँ जान सम्भव नै छैन। अब के गर्ने भन्ने बारे केन्द्रीय तथ्याङ्क विभागले समेत केही जानकारी नगराएको र आफूहरूको तर्फबाट कुनै पनि पहल कदमी नभएको उनले बताएका छन्। हामीले त्यसबारे रिपोर्ट गरिसकेका छौं र यस सम्बन्धमा केन्द्रीय तथ्याङ्क विभागले पनि हामीले त्यसबारे रिपोर्ट गरिसकेका छौं र यस सम्बन्धमा केन्द्रीय तथ्याङ्क विभागले पनि हामीलाई थप कुनै जानकारी गराएको छैन। अब कूटनीतिक तवरबाट कुनै पहल कदमी भयो, त्यो अनुसारको कुनै निर्देशन भयो भने हामी अगाडि बढ्ने हो। अहिलेसम्म केही भएको छैन, प्रमुख जिल्ला अधिकारी जोशीले भने। राष्ट्रिय जनगणनामा सकेसम्म कुनै ठाउँलाई नछुटाउने आफूहरूको प्रयास रहने केन्द्रीय तथ्याङ्क विभागका अधिकारीहरूले बताएका छन्। ती ठाउँ लिपुलेक, कालापानी र लिम्पियाधुरामा हामीले अहिले नै गर्न खोजेका हौं, तर त्यो सम्भव भएन, विभागका उपमहानिर्देशक दिल्लीराज जोशीले बीबीसीसँग भनेका छन्। कार्तिक 25 गतेदेखि मंसिर 9 गतेसम्म हुने मूल गणनाका बेला सबैको सहयोग भए ती ठाउँमा गणना गर्न सकिने उनले बताएका छन्। सबैको सहयोग भन्नाले भारतको सहयोग भन्नुभएको हो भन्ने प्रश्नको जवाफमा जोशीले भनेका छन्, हजुर, समेट्नलाई मुख्य गणना त अझै बाँकी नै छ। दार्चुलामा पठाइएका गणकहरूको यथास्थितिमा लिपुलेक, कालापानी र लिम्पियाधुरामा गणना गर्ने अवस्था नरहेको जानकारी गराएको उनले उल्लेख गरे। हामीले स्थानीय तथ्याङ्क कार्यालयलाई बुझ्दाखेरि त्यहाँ नेपाल भएर जाने बाटो नै छैन रे, भारतबाट त्यहाँको सुरक्षाकर्मीले जान दिँदैन रे, विभागका उपमहानिर्देशक जोशीले भनेका छन्। नेपाल सरकार र भारत सरकारबीच समन्वय भए सकेसम्म गर्ने भनेरै हामीले कोसिस गरिरहेका छौं, हेरौं अब के हुन्छ। हालै दार्चुलाका जयसिंह धामी तुइनबाट खसेर महाकाली नदीमा हराएको घटनामा नेपाली अधिकारीहरूले ड्रोन उडाउन खोज्दा भारतीय पक्षले अनुमति दिएको थिएन। गृह मन्त्रालयद्वारा गठित छानबिन समितिले भारतीय एसएसबीका सुरक्षाकर्मीको उपस्थितिमा उक्त घटना भएको जनाएको विवरणहरू सार्वजनिक भएका थिए। तर केन्द्रीय तथ्याङ्क विभागका सूचना अधिकारी तीर्थराज चौलागाईले घर तथा घर परिवार सूचीकरण मूल जनगणनाको आधार भएकाले वैकल्पिक उपाय अपनाएर नयाँ नक्सा अनुसारका भूभाग सम्बन्धी विवरणलाई समेट्न सकिने दावी गरे। यसमा अझै स्याटेलाइटबाट पनि निकाल्न सक्छौं, धेरै उपायहरू छन् भनेर उनले थपेका छन्। गत वर्ष केपी शर्मा ओली नेतृत्वको सरकारले कालापानी, लिम्पियाधुरा र लिपुलेक भएको नेपालको आधिकारिक नक्सा जारी गरेको थियो। भारतले कालापानी क्षेत्रलाई आफ्नो भनेर दावी गर्दै देशको राजनैतिक नक्सामा समेटेपछि बढेको विवादबीच नेपालले आफ्नो नक्सा अद्यावधिक गर्दै त्यसमा महाकाली नदी पूर्वका भूभागलाई समेटेको थियो। नयाँ नक्सा सार्वजनिक गर्दै तत्कालीन भूमि व्यवस्था, सहकारी विकास र गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले गुन्जी, नाभी र कुटी गाउँ अब नेपालको सिमानाभित्र परेको बताएकी थिइन्। भारतीय पक्षले नेपालद्वारा जारी नयाँ आधिकारिक नक्सालाई अस्वीकार गर्दै आएको छ। यता अघिल्लो महिना महाकाली नदीमा राखिएको तुइन भारतीय सुरक्षा निकाय एसएसबीले काटिदिँदा नदी पार गरिरहेका एकजना नेपाली नागरिकको डुबेर मृत्यु भएको खबर आएको थियो। श्रावण 15 गते दार्चुलाको ब्यास गाउँपालिकामा भएको उक्त घटनामा आफ्नो संलग्नता नभएको एसएसबीले बताएको भन्ने विवरण आए पनि त्यसबारे अझै नेपाल सरकारले आफ्नो धारणा व्यक्त गरेको छैन। सरकारले 10 दिनभित्र प्रतिवेदन पेश गर्ने गरी जिम्मेवारी दिएर गठन गरेको गृह मन्त्रालयका सहसचिव जनार्दन गौतम नेतृत्वको छानबिन समितिको दुई पटक थपिएको म्याद मंगलबार सकियो। आफूहरू अझै पनि निष्कर्षमा पुग्न बाँकी रहेको उल्लेख गर्दै सहसचिव गौतमले भनेका छन्, दुईजना समितिका सदस्यहरू काबु बाहिरको परिस्थितिका कारण काम गर्न सकिरहनु भएको छैन। भोलि पनि हाम्रो प्रतिवेदन तयार भइसक्ने या नसक्ने प्रश्न छैन। तुइनबाट खसेर आफ्नो नागरिकको मृत्यु भएको 3 साता नाग्दा यसबारे परराष्ट्र मन्त्रालयले स्पष्ट दृष्टिकोण राख्न नसकेको भन्दै कैयौंले आलोचना गरेका छन्। पछिल्लो दृष्टान्तलाई विज्ञहरूले नेपाल भारत बीचको सम्बन्धमा कायम अस्पष्टता र विश्वासको संकटको उदाहरणको रूपमा प्रस्तुत गरिरहेका छन्। देउवाका पूर्व विदेश मामिला सल्लाहकार दिनेश भट्टराई भन्छन्, भारतीय पक्षले विशेष सम्बन्ध भन्ने गर्छ, तर दार्चुलाकै घटनाको बारेमा पनि ड्रोनको मद्दतले खोज्न थाल्दा उताबाट सहयोग भएन भन्ने जस्ता कुराहरू पनि आए। हामी यति नजिकको देश भएर पनि किन यतिको विश्वासको संकट छ त, त्यो मैले बुझ्न सकिरहेको छैन। दार्चुला घटनालाई लिएर संसदमा सरकारको चर्को विरोध भएपछि गृहमन्त्री बालकृष्ण खाँडले सरकारले छानबिन समिति गठन गरेको र त्यसको प्रतिवेदन पारदर्शी ढंगले कार्यान्वयन गरिने बताएका थिए। पूर्व प्रधानमन्त्री ओलीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई दार्चुला जस्ता घटनालाई बेलैमा संशोधन नगरिँदा त्यसले वातावरण बिगार्ने उल्लेख गर्छन्। भट्टराई भन्छन्, यस्ता विषयमा तुरुन्तै पारदर्शी हिसाबमा के भएको हो र गल्ती कहाँ भयो र गल्ती हुने पक्षले गल्ती भएको स्वीकार्ने र त्यसलाई सच्याउनेतर्फ पहल गर्नुपर्छ। यस्ता संवेदनशील ठाउँहरूका बारेमा दुवैतर्फबाट वार्ता गरेर समाधान खोज्ने जस्ता कामहरू अगाडि बढाउनुपर्छ।